सहकारीको सन्दर्भमा रवि लामिछानेलाई एउटा व्यक्ति लक्षित संसदीय छानबिन समितिको जे माग गरिरहेका छ यो सर्वथा गलत माग छ। त्यसो भए होइन त डाक्टर साहब, प्रश्न कुरा हजुरको।
बिल्कुलै रवि लामिछानेले पद नछोड्नु पनि गलत। रवि लामिछाने पनि चारवटा 40 चोर मध्ये 41औं चोर मात्रै भएर देखिए क्या रवि लामिछाने पनि। ती चोरलाई ठेगान लगाउन भनेर जनताले पठाएका हुन्।
तर त्योभन्दा
40 चोरलाई ठेगान लाउन भनेर रवि लामिछानेलाई पठाएका हुन्। तर रवि लामिछाने आफै 41औं चोर भए के
गगन थापाले अहिले ठगहरूको नेतृत्व गरिरहेका छन्, फेरि उनले अरूलाई ठग भनिरहेका छन्।
नेतृत्व गरिरहेछ।
फेरि तपाईँ भन्दै हुनुहुन्छ गगन थापा चाहिँ ठग हो।
ठग हो र त ठगको समर्थन गरेका छन् त। नेपाली काङ्ग्रेसले बाल मन्दिर बेचेर खाएका छन् काङ्ग्रेसका मान्छेहरूबाट। नेपाली काङ्ग्रेसकाले त ठग्नसम्म शिक्षा, स्वास्थ्य, खानेपानी, ढल निकास जहाँसुकै ठगेका छन्।
चिरपरिचित व्यक्तित्व प्राध्यापक डाक्टर शास्त्र दत्त पन्त हामीसँग हुनुहुन्छ, जो राजनीतिक विश्लेषक हुनुहुन्छ, इतिहासका ज्ञानका खानी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ हजुरलाई। डाक्टर साहब, अहिले सन्दर्भ चाहिँ संसदको रमिता तपाईँले देखिरहनु भएको छ।
धन्यवाद छ यहाँलाई।
संसद चल्न सकेन, सरकार परिवर्तन भयो, अब एउटा विषयलाई लिएर काङ्ग्रेसले पनि बखेडा झिकिराखेको छ, सत्तापक्ष र प्रतिपक्षको बडा टसल आएर बल्ल बल्ल नीति कार्यक्रम चाहिँ त्यहाँ प्रस्तुत गर्न मात्रै दियो, अब त्यसलाई पारित गर्ने कुरादेखि बजेटसम्मको विषय पनि अन्यल हुने हो कि भन्ने जस्तो देखिएको छ। तपाईँले कसरी हेर्नु भएको छ डाक्टर साहब, किन यस्तो भयो हाम्रो यो अहिलेको संसदमा?
अज्ञहरूको जमात भएको भएर, छोटकरीमा यसो सोद्धा अज्ञहरू मुडहरूको जमात भयो भनेदेखि त्यस्तै हुन्छ। यो कुनै चेतनशील प्राणी छैनन् संसदमा भन्ने देखाएको छ। कुनै कानुनले राज्य गरेको छैन भन्ने देखाइएको छ। कुनै नैतिकता र चरित्रवान भएका सांसदहरू छन् र नैतिकता चरित्रवान भएका हरेक दलका नेता छन् भन्ने कुरा पनि पुष्टि भएन। त्यो चाहिँ मुडहरूको, ठगहरूको, जमातहरूको, बल मिचाइको काम गर्नेहरूको जमात भएको छ। त्यो संसद अवरुद्ध गर्ने पनि मुड हुन्, अवरुद्ध गर्ने वातावरण बनाउने पनि मुड हुन्, संसद सञ्चालकहरू पनि मुड नै भएका छन् त्यस किसिमको। त्यो अवस्थामा चाहिँ संसद तिनीहरूले आफ्नो कुरा यति धेरै माथि, संसद भनेको जनताको प्रतिनिधि हो। संसद सार्वभौम भनेर बोल्छन् सधैँभरि। कुनै पनि संसद सार्वभौम होइन। नेपालमा सार्वभौम यो संविधान अनुसार नि सार्वभौम नेपाली जनता मात्रै हुन्। सार्वभौम जनताका प्रतिनिधि भएर त्यहाँ गएपछि जनताले के भन्छन्, जनताले के गर्न भन्छन् त्यो काम गर्ने हो। हरेक सांसदले संसदको बैठक बसेको बेलामा बैठक बस्दाको दिन बैठक संसदमा पुरै बैठक बस्नुमा बसेर जनताले उनका जिल्लाका उनका निर्वाचन क्षेत्रका जनताले के काम गर्न भनेका थिए त्यो कामको आवाज त्यहाँ पुर्याउने हो। जनताको आवाज लैजाने तार मात्रै हुन् नि सांसद भनेको। सांसद कुनै ठुलो मानिस भनेर होइन, जनताको प्रतिनिधित्व गरेका हुन्। जनताको आवाजलाई लैजाने तार हुन्छन्, जसरी रेडियोबाट टेलिभिजनबाट बोल एउटा
एउटा प्रतिनिधित्व सार्वभौम जनताले आफ्नो मत मार्फत पठाएका प्रतिनिधिहरू हुलाकी भनौँ न डाक्टर साहब, यिनीहरूलाई जनताको कुरालाई त्यो थलोमा उठाउने एउटा हुलाकी, जनताका हुलाकीहरू सांसदहरू होइन त।
प्रतिनिधि हुन्। हो हो हुन्। तर जनताले बन्द गर्न भनेका छन्, जनताले ब्लक गर भनेका छन्।
10 लाखभन्दा बढी एक दिनको खर्च हुँदो रहेछ डाक्टर साहब संसद बैठक बसेको दिनको, भत्ता त खाँदो रहेछन्।
हो, त्यो खर्च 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 यसरी गर भनेर जनताले भनेका छन्।
फेरि
जनताका समस्या के हुन्, पीर के हुन्, संविधानमा कुन त्रुटि छ, कानुनमा कुन त्रुटि छ, त्यो कानुन बदलेर यस्तो कानुन बनाइदेऊ भनेर जनताले भनेका हुन्छन्। त्यो जनताले भनेअनुसारको कानुन बनाउन जाने हो तिनीहरू। जनताले भनेअनुसार विकास निर्माणमा यो यो जनतालाई दुःख छ, कष्ट छ, यस्तो यस्तो व्यवस्था गऱ्यो भने त्यो कष्ट समाधान हुन्छ भनेर जनताले भनेका कुरा लैजाने हो। जनतामा नजाने, एकैचोटि चुनाव जितेर आए, चुनावमा जितेर आएपछि जितेको पनि हुँदैन। फेरि अहिलेको चुनाव
निर्वाचन प्रणालीको कुरा पनि फर्स्ट पास्ट the post छ, जसले बढी भोट ल्याउँछ त्यसले जित्छ।
प्रथा होइन, चुनाव प्रथा नै गलत छ, गलत छ।
चुनावी प्रणाली नै गलत छ, यसको त फेरि अर्को बहसको विषय बन्छ यो फेरि।
अल्पमतको प्रतिनिधि छ के? अल्पमतको प्रतिनिधि हुन्छ। 1 लाख जनता छन् भने 10,000 जनताले भोट हालेको मान्छेमा प्रतिनिधि भएर आएको हुन्छ। अब त्यो भएको हुनाले यो चाहिँ पार्लियामेन्ट जनप्रतिनिधिले प्रतिनिधि के हो भन्ने बुझेको छैन, मन्त्रीले मन्त्रीको के काम हो त्यो बुझेको छैन, प्रधानमन्त्रीले प्रधानमन्त्रीको काम के हो त्यो बुझेको छैन, पार्टीको अध्यक्षले पार्टी कसरी चलाउनु पर्छ र पार्टी पद्धति के हो भन्ने बुझेकै छैन। खालि यिनीहरूको आजसम्मको राजनीति भएको त के देखियो भने बाहिर यिनीहरूका लागि अलिअलि पैसा खुवाउने दलालहरू छन्, ती दलालहरूले चाहिँ के काम कसो गर्न भन्छन् त्यसको आधारमा बस्छन्। तिनीहरू गुन्डागर्दी गर्न भन्यो भने कहिले सडकमा गएर बार भाँच्छन्, कहिले सडक भत्काउँछन्, कहिले टायर बालेर हिँड्छन्, कहिले चाहिँ उतिखेर गएर चाहिँ अनसन गर्ने ठाउँमा गएर अनसन गर्छन्। जनताको काम गर्दैनन्, पार्लियामेन्टले पनि गर्दैन, कार्यपालिकाले पनि गर्दैन, मन्त्रीले पनि गर्दैन, न्यायाधीशले पनि गर्दैनन्, कसैले पनि जनताको काम नगर्ने, कानुन अनुसार कानुन सही गलत कानुनलाई सही कानुन बनाउनलाई पठाएको प्रतिनिधि हो सांसद। त्यो सांसदको बैठक बसेका बेला चाहिँ त्यो पार्लियामेन्टमा चाहिँ नै थुपुक्क बसेर विचार दिनुपर्छ। त्यो नदिएर सांसदको बिल पास गर्ने बेला पनि 100 जना सांसद छन् भने 15 जना 20 जना उपस्थित भएर ताली ठोकेर बिल पास गर्छन्। अनि संसद नचलेको बेलामा जनताको घर दैलोमा जानुपर्छ, तिनीहरूको आफ्नो निर्वाचन क्षेत्रमा गएर घर दैलोमा जानुपर्छ। आधाभन्दा सांसद त निर्वाचन क्षेत्रै नभएका हावाबाट आएका सांसद छन्। ती हावाबाट आएका सांसदले चाहिँ कामै के गर्ने थाहा छैन, पार्टीका नेताले जे भन्छन् त्यही अराएको काम गर्ने किसिमको छ। त्यसो हुनाले निर्वाचन पद्धति, संविधानको बनोट, संरचना र पार्लियामेन्ट्री सिस्टमको अर्थ नबुझेका बेढङ्गी चाहिँ प्रतिनिधिहरू बनाएर राखेको यो तर्कहीन
डाक्टर साहब, जस्तै एउटा त यो संसदीय व्यवस्थाको चरित्र नै पनि त यस्तै हो नि, किन संसदबाट सरकार बन्ने भए पछाडि यस्ता लफडाहरू भइरहन्छ। किन अब हेर्दाखेरि आवरणमा एउटा एजेन्डा भने पनि अन्तर्यमा चाहिँ सरकार फेरबदलकै सरकारको ढाल्ने र बन्ने कुराकै हुन्छ होइन डाक्टर साहब?
भइरहन्छ। हजुर,
भित्री खेल चाहिँ यसमा के के हुन्छ डाक्टर साहब?
भित्तिको सरकार किन ढाल्ने पर्ने हुन्छ भनेदेखि गुन्डागर्दी सत्तामा लिएपछि गुन्डागर्दी गरेर पैसा कमाउने, मानव तस्करी पनि गर्ने, नेपाली नागरिकलाई विदेशमा लगेर काम खोजेर त्यहाँको मानव तस्करी पनि गर्ने, अनि विदेशी नागरिकलाई नेपाली नागरिक बनाएर शरणार्थी बनाउने पर्ने कुरामा पनि लाग्ने, अनि ठेक्कापट्टा आफैले लिने, आफ्ना मान्छेलाई लिन लाउने, त्यसको कमिसन ल्याउने, स्कुल कलेज प्राइभेटाइजेसन गर्ने र सरकारी स्कुललाई प्राइभेटाइज स्कुलले अन्डरमाइन गर्न लगाउने, ती प्राइभेट स्कुलका मालिक तिनै सांसद मन्त्रीका मन्त्री बा देखाउने, बाहिर अरू कोही मान्छे राखेर चाहिँ त्यो चलाउने, मेडिकल कलेजको माफियागिरी गर्ने, ठेक्कापट्टालाई चाहिँ आफ्ना मान्छे राखेर माफियागिरी गर्ने, ठेक्कापट्टाको कमिसन आफूलाई ल्याउने, अनि पावर कहाँबाट देखाउने भने ठेक्का ऐन ठेकेदारलाई मार्फत कमिसन आफूलाई कसरी खानुपर्छ भन्ने ठेक्कापट्टा ऐन त्यस्तो बनाउने, खरिद बिक्री सरकारी कामकाजमा सामान खरिद बिक्री ऐनहरू आफूले कमाउन सक्ने वातावरणको ऐनहरू बनाउने, त्यो ऐन पनि पार्लियामेन्टमा छलफल नगरिकन पार्लियामेन्टलाई ताली ठोक्न लगाएर गराउने, यस किसिमका गलत काम कुरा गरिसकेपछि त्यो अवरोध गर्ने भन्ने कुरा चाहिँ सिल्लटहरूको काम हो। यो अवरोध
भनेको सरकार बन्न पर्ने भ्रष्टाचार गर्नलाई, भ्रष्टाचार गर्नुपर्ने चुनाव जित्नलाई, चुनाव जित्ने फेरि संसद बन्नलाई, फेरि संसदमा जाने, फेरि सरकार बनाउनलाई, भनेको यही गोलचक्कर चलिरहने छ नि त डाक्टर साहब।
हो हो, त्यसको लागि भत्काउने र पल्टाउने बाहेक देशको लागि चिन्ता गर्ने शून्य
त्यसकै यो त्यसकै एउटा बाई प्रोडक्ट अहिले देखेको हो संसदमा होइन त डाक्टर साहब?
हो।
ठ्याक्कै अहिलेकै कुरामा हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस जो यो व्यवस्था राम्रो नराम्रो एउटा बहसको विषय भयो। यदि अब यही व्यवस्थाको प्रणेता भन्छ नि त नेपाली काङ्ग्रेसले त आफूलाई, संसदीय व्यवस्थाको सबैभन्दा ठुलो हिमायती, नेपालको लोकतन्त्रको सबैभन्दा ठुलो ठेकदार नेपाली काङ्ग्रेस, उसले अहिले जे गरिराखेको छ नि डाक्टर साहब, जुन इस्युलाई लिएर उसले संसद अवरोध गर्नेदेखि तहल्का मचाइराखेको छ, यो चाहिँ ठिक हो त डाक्टर साहब कि के हो त नेपाली काङ्ग्रेसले अहिले गरिराखेको कुरा चाहिँ?
यो कुरा ठिक त्यस्तै हो जसरी भूमिगत हुँदाखेरि चाहिँ माओवादीहरूले घर घर गएर लुट्ने, घरका युवाहरूले जबरजस्ती लैजाने काम गर्ने, लुट्ने ठग्ने, ब्याङ्क चोर्ने ठग्ने जे काम गर्थ्यो त्यो काम गर्दाखेरि जुन जुन शैली अपनाइन्थ्यो त्यही शैली अहिले संसदमा गएर पनि त्यही शैली अपनाएको हो। यो कुनै कुनै तुक नै छैन। संसद अवरोध गर्नको निमित्त संसद पठाएकै होइन जनताले। संसद त सञ्चालन गर्न, बहस गर्ने विषय हो, छलफल गर्ने विषय हो। तर्कले जित्ने, जनताले के भन्छन्, जनताले यसो भनेका छन् भनेर चाहिँ बुझाउने कुरा हो। अब यो कुरा चाहिँ जे को लागि गरेको छ त्यो गरेको काम नै फेरि टुप्पा छ। एउटा चाहिँ सहकारीको पैसा, एउटा सहकारीको पैसा चाहिँ लिएको प्रमाण छ भनेर, त्यो प्रमाण छ भने अदालत छ नि, नेपाली काङ्ग्रेसले अदालतमा यो भएको गृहमन्त्रीले सहकारीको यति पैसा लिएको छ, त्यसकारण यो दण्ड गरी पाऊँ भनेर अदालतमा नालिस दिनु पाउँछ त नेपाली काङ्ग्रेसकाहरूले चाह्यो भने। संसद अवरोध गर्ने त कुरा होइन। उसले कसैले बदमास रवि लामिछाने
उसले चाहिँ संसदीय छानबिन समितिको माग गरेको छ रवि लामिछानेको सन्दर्भमा।
होइन, छानबिन संसदीय छानबिन समिति किन जनताको छानबिन समिति, संसदीय छानबिन समिति राखेर त्यही कङ्ग्रेसको प्रवृत्तिलाई कङ्ग्रेसको बहुमत बनाउने अनि तिनले चाहिँ कङ्ग्रेसले जबरजस्ती फेरि कसैलाई लिएर जाने त्यो कुरा गर्नेलाई चाहिँ यही सहकारीकै कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसको 4-5 जना सांसदहरूले सहकारी ठगेका छन्। नेपाली काङ्ग्रेसका मान्छेले चाहिँ त्यो एक्जिबिसन हल प्रदर्शनीको सबै ठगेर खाएका छन्। नेपाली काङ्ग्रेसले बाल मन्दिर बेचेर खाएका छन् काङ्ग्रेसका मान्छेहरूबाट। एमालेका मान्छेहरूले चाहिँ यो स्काउटको जग्गा भवन ठगेर खाएका छन्। एमालेका 3-4वटा सांसदले नेपालको सहकारी ठगेर खाएका छन्। नेपाली सत्तामै बसेको पार्टीभित्रका नै ठगेर अहिले खाएर कारवाही गरेर बाहिर गइरहेका छन्। अब त्यस्तो सहकारी एमालेका कार्यकर्ताले सहकारी ठगेका छन्, माओवादीका कार्यकर्ताले सहकारी ठगेका छन्, नेपाली काङ्ग्रेसकाले त ठग्नसम्म शिक्षा स्वास्थ्य खानेपानी ढल निकास जहाँसुकै ठगेका छन्। अब त्यो ठगेका त्यो मुद्दा रवि लामिछाने एउटा त होइन, नेपालमा 49 अरब रुपियाँ सहकारीको ठगिया छ। त्यो 49 अरब मध्ये 45 अरब जति त पार्टीका मान्छेहरूले ठगेका छन्। तिन सबैलाई कानमा तेल हालेर बस्ने रवि लामिछानेको एउटा कुरालाई मात्रै लिएर जानुपर्ने अवस्था चाहिँ त्यो देखिएन। अर्को कुरा, त्यसको भाइस भर्सा रवि लामिछानेले संसद अवरुद्ध गराएर पनि पाखुरा ठेलेर म होइन भनेर चाहिँ जानलाई म होइन, किन रवि लामिछानेले त्यो सहकारीको होइन भने प्रमाण उसले पनि जुटाउन पर्यो। त्यहाँ चाहिँ सांसद के अरे संसदीय छानबिन समिति नै किन चाहियो? छानबिन समिति गर्न अख्तियार छ विशेष प्रहरी।
त्यसो भए डाक्टर साहब यसरी बुझौँ, अहिले काङ्ग्रेसले सहकारीको सन्दर्भमा रवि लामिछानेलाई एउटा व्यक्ति लक्षित संसदीय छानबिन समितिको जे माग गरिरहेको छ यो सर्वथा गलत माग छ। त्यसो भए होइन त डाक्टर साहब, प्रश्न कुरा हजुरको
बिल्कुलै रवि लामिछानेले पद नछोड्नु पनि गलत।
कसरी गलत डाक्टर साहब? रवि लामिछानेले त मेरो दोषै छैन भनिरहेको छ नि त उनले त।
त्यो दोषै छैन भने रवि लामिछानेले दोषै छैन भने रवि लामिछानेलाई गृह, यो सरकारको पछाडिपट्टिको खेल त सत्ता पल्टाउने हो। यो अहिले रवि लामिछानेको केस पनि होइन। मैले भने रवि लामिछानेभन्दा ठुला अपराध गरेका त्यही सरकारीमा त्यही नेपाली काङ्ग्रेसका मान्छे छन्, एमालेका मान्छे छन्, माओवादीका मान्छे छन्। तिनमा छानबिन गर्न संसदीय समितिमा तिनको छानबिन पनि किन संसदीय समितिमा नल्याउने? अब रवि लामिछानेले जहाँ निर्दोष छु भने सांसदले छानबिन गर्न दिन रवि लामिछाने के आपत? तपाईँको
त्यो त दुईवटा कुरा भयो। रवि लामी यदि उनी निर्दोष छन् भने ल मेरा बारेमा छानबिन गर, दोषी देखा नखाएको विष लाग्दैन भनेर हात उठायो हुन्थ्यो, उनी पनि त्यो नगर्ने।
गर भनेर खोलिदिए भयो, त्यो नगर्ने भनेपछि रवि लामिछाने पनि 4वटा 40 चोर मध्ये 41औं चोर मात्रै भएर देखिए क्या रवि लामिछाने पनि।
त काङ्ग्रेस फेरि
ती चोरलाई ठेगान लगाउन भनेर जनताले पठाएका हुन्, 40 चोरलाई ठेगान लाउन भनेर रवि लामिछानेलाई पठाएका हुन्।
तर त्योभन्दा ठुलो
तर रवि लामिछाने आफै 41औं चोर भए के
तर नेपाली काङ्ग्रेसले नि डाक्टर साहब यो विषय त अहिले भर्खरै थाहा पायो नि त, नयाँ सरकार बनेपछि रवि लामिछाने गृहमन्त्री बनेपछि मात्र यो विषय उठाइराखेको छ, जबकि सहकारीबाट त अरबौँ रुपियाँ जनता ठगिएका छन्।
छन्
उनले त्यो ठगिएका जनताको आवाज उठाइरहेको छैन, फेरि रवि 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 मात्र भनिराखेको छ। अनि त्यो कुरालाई चाहिँ कसरी हेर्ने त डाक्टर साहब?
होइन। यसको पछाडि यसको रवि लामिछानेले यदि निष्पक्ष भएर नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई नेपाली काङ्ग्रेसलाई र एमाले र माओवादीकालाई पनि कारवाही गर्ने ठाउँ छ।
के हो डाक्टर साहब नेपाली काङ्ग्रेसको खेल चाहिँ के हो त यसमा?
रवि लामिछानेले प्रशस्त रवि लामिछानेले चाहिँ भ्रष्टाचारको कारवाही गर्ने हो भने सबै पार्टीका जम्मै भक्काभुङ्ग पर्नेछन्। रवि लामिछाने जति चोखो छन् अरू को त्योभन्दा धेरै धेरै बिटुलो छन्। अब रवि लामिछानेले अर्को दुईवटा दर छ, एकातिर रवि लामिछानेले कारवाहीको सिलसिला अगाडि बढाएर गयो भने नेपाली काङ्ग्रेस भुतुक्कै हुने भयो।
त्यस कारणले हो डाक्टर साहब, जस्तो रवि लामिछानेले एउटा शक्तिशाली गृहमन्त्रीका रूपमा एक्सन लिए भने काङ्ग्रेस तहस नहस हुँदैछ।
त्यो हुन्छ।
त्यस कारणले यस्तो गरिरहेको हो डाक्टर साहब काङ्ग्रेसले।
तर रवि लामिछानेले नेपालको गृहमन्त्री भएर काङ्ग्रेसलाई मात्रै कारवाही गर्न सक्दैन, गर्न हुँदैन। रवि लामिछानेले एमालेका कार्यकर्तालाई कारवाही गर्न सक्छ सक्दैन? एमालेका पनि त त्यही सहकारी लगायत यावत कुरामा फँसेका मान्छे छन्, माओवादीका छन्, प्रचण्ड स्वयं प्रचण्डै पर्छन्, पार्टीका मन्त्रीहरू नै पर्छन्।
एमालेका होलान्, माओवादीका होलान्, कसका होलान्, अब उनी आफैमाथि प्रश्न छ।
त्यो चाहिँ जोगाएर गर्ने वातावरण रवि लामिछानेले एमाले बनाएको भित्र वातावरण उनीहरूलाई जोगाएर काङ्ग्रेसलाई मात्र पतन गराउन खोजेको उनीहरूको भित्र चाहिँ यो चोरै चोर एक ठाउँमा बसेको बेला त्यो उसको गोप्य उसले खोल्दैन, उसको गोप्य उसले खोल्दैन। तर भित्री खेल के हो भनेदेखि कङ्ग्रेसलाई मात्रै यिनीहरू तिनवटा मिलेर एमाले माओवादी जोगिने खुदै प्रचण्ड सयौँ अभियान सबै सयौँ कारवाही गर्न पर्ने त खुदै प्रचण्ड छन् नै। अब प्रचण्ड आफूलाई बचाउनको निमित्त माधव नेपाल र त्यो भट्टराई, बाबुराम भट्टराईलाई जोगाएर बसेका छन्।
बाबुराम भट्टराईको, बाबुराम भट्टराई
प्रधानमन्त्रीलाई कारवाही नगर्ने ठाउँमा हालेका छन्। त्यो ठाउँमा माधव नेपाललाई जोगाएको, बाबुरामलाई जोगाएको मात्रै होइन, आफू जोगिनलाई तिनलाई पहिले नै सिँढी चिनेको हो,
भोलि फेरि यस्तो पऱ्यो भने आफू पनि त जोगिनु पऱ्यो भन्ने कुरा यसमा छ फेरि।
आफू पनि जोगिनु पर्यो। त्यो अब सबै यी हेऱ्यो, जुन हेर्नुहोस् बाबुराम चोर, माधव नेपाल चोर, ठग, देशले बेचेर खाने ठगमा त्यो ठग मध्येका जम्मै चाहिँ एमाले भित्र पनि छन्, माओवादीभित्र पनि छन्। माओवादीहरूले चाहिँ यिनीहरूले कहाँ गएर विशेष हिजो राजालाई विशेषाधिकार भएको विशेषाधिकार अहिले प्रधानमन्त्री र मन्त्रीहरूलाई समेत क्याबिनेटमा बस्ने जतिलाई त्यो कानुन नलाउने भनेर पास गरे। अनि त्यो चाहिँ अहिले गऱ्यो भने 300 वर्षको राज संस्थाको इतिहास हेऱ्यो भने 300 संस्थामा राज संस्थाले एउटा पनि गल्ती गरेका छैन। एउटा पनि गल्ती नगरेको कुरालाई चाहिँ गल्ती नगरेको हुनाले जनताले पठाएर संविधानमाथि राजा भएर हामीलाई आपत छैन भन्छ। अहिले जसरी चिनको राष्ट्रपतिलाई जनताले चाहिँ संविधानमाथिको अधिकार चिनमा दिएका छन्, चिनको राष्ट्रपतिलाई त्यो अधिकार नेपाली जनताले नेपालको राजालाई राज संस्थालाई दिएका हुन्। 2047सम्म जनताले त्यो राज संस्थालाई अधिकार दिएको थियो। जनताले राजा संस्था भएसम्म यस्तो अपराध राजाको कारणले बनेको छँदै छैन। यिनले आरोप लगाउँछन् तर बेप्रमाणित गर्ने आरोप चाहिँ स्विस ब्याङ्कमा ल्याएर अरबौँ रुपियाँ राखेको छ, दरबारको जम्मै देश ठगेको छ भनेको छ।
हो डाक्टर साहब, त्यो एउटा सन्दर्भ छ।
अनि
मैले भनेको जस्तो अहिले काङ्ग्रेसले अझ त्यसमा पनि गगन थापा जसरी प्रस्तुत भएको छ नि संसदमा, गगन भर्सेस रवि लामिछाने जस्तो छ। यो चाहिँ किन डाक्टर साहब, किन गगन थापा यो तहमा उत्रेर रवि लामिछानेको विरोध किन गरिरहेका छन् डाक्टर साहब? किन अरू पनि सांसद छन्, अरू पनि छन् नेपाली काङ्ग्रेसमा। हिजो फेरि गगन र रविको एक खालको सम्बन्धको चर्चा हुन्थ्यो।
गगन मात्रै होइन, अब गगन थापालाई जनताले जति भ्रष्ट भन्थे त्योभन्दा बढी भ्रष्ट छन् भनेर गगन थापा सांसदमा नारा लगाउनु त त्यो जेल परेर आएका सांसदका नेता राष्ट्रको धन सम्पत्ति ठगेर चुरेर विभिन्न अपराधमा चाहिँ अपराधका मुद्दा लागेका जति सांसद नेपाली काङ्ग्रेसका छन् तिनैले सबभन्दा ठुलो चर्को आवाज त अगाडि निकालेर तिनैले गर्छन्। त्यसको नेतृत्व ठगहरूको नेतृत्व र यो उसले थापाले गगन थापाले गरिरहेछन्,
गगन थापाले अहिले ठगहरूको नेतृत्व गरिरहेका छन्, फेरि उनले अरूलाई ठग भनिरहेका छन्।
नेतृत्व गरिरहेछ।
फेरि तपाईँ भन्दै हुनुहुन्छ गगन थापा चाहिँ ठग हो,
ठग हो र त ठगको समर्थन गरिरहेछन् त। ऊ जति
उनले अरूलाई ठग देखिरहेका छन् नि त, उनले त रविलाई पो ठगको आरोप लगाइरहेका छन् त डाक्टर साहब।
अब त्यो रविले गगन थापा लगायतकालाई चाहिँ रवि दुवै कुरा मैले अघि नै भनिसकेँ, यो दोहोऱ्याएर रविलाई निष्कलङ्क रवि छन् भने निष्कलङ्क छानबिन गर्नलाई किन चाहिँ पछाडि हट्ने?
हो
किनभने रविले एकचोटि गृहमन्त्री हुने बित्तिकै प्रहरीको हेडक्वार्टरमा गएर म प्रति जेसुकै आरोप लगाए नि म माथि छानबिन गर्नलाई केही नै कुनै रोकटोक छैन, गर्नुभयो हुन्छ भनेर बोलिसकेका छन्। त्यही कुरालाई निरन्तरता दिएको भए रविले अहिले चाहिँ जबरजस्ती बस्नुपर्ने कुरा त छैन। रविको केही गल्ती त छ त्यहाँ, रविले खल्तीमा पैसा नहाले होला, रविले कहीँ सही गरेर दिएका छन्, मिलो मतोमा केही काम गरेका छन् अथवा सकारात्मक सोच राखेरै ऋण लिने काम गरेका होलान्। त उनले चाहिँ उनको आत्माले उनलाई भनिरहेछ कि उनले चाहिँ त्यो पैसाको दुरुपयोग गरे, पैसा ल्याएका छन्, पैसा ल्याएर कसैलाई उनको साथीले त्यो टेलिभिजन चलाउनुमा खर्च गरेका छन्।
अब उनी इन्भल्भ भएको कुनै प्रमाण छ, जुन प्रमाणको कारणले चाहिँ उनले पैसा लिएका छैनन्, उनीसँग उनले लिएको प्रमाण छ। अब त्यो चिजलाई जो मान्छे अगाडि सारेर त्यो प्रमाणित गरेर म होइन यो हो भनेर देखाउनु पर्ने हो, त्यो मान्छे उपस्थित छैन। रविलाई त्यो धर्म सङ्कट छ। अब मैले बुझेअनुसार, मैले कागजपत्र त हेरेको छैन।
अब मुख्य सहकारीको सञ्चालक जीबी राई फरार छ, उसलाई समाउन सकिएको छैन। रवि लामिछाने सहकारीको सञ्चालक होइनन्, उनी सदस्य पनि होइनन्, सञ्चालक पनि छैनन्। उनका नाममा ऋण गयो भन्ने देखिन्छ, तर उनले मैले लिएको छैन, त्यो त फेक हो, फर्जी कागज बनाएर कसले मेरो नाममा कहाँ कहाँ लिएर हिँड्छ, कृत्य काम गर्ने कुराको जिम्मेवार त म हुन्न नि भन्ने उनको कुरा छ।
त्यस कृति काम उनले सही नगरिकन उनको प्रमाण छ, सही गरेका छन् भने त त्यसलाई कृत्यता भन्न पर्दैन नि। सहभागी पार्टी
गगन थापा फेरि प्रमाण छ भनेर एउटा कागज हल्लाउँदै हिँड्छन्, प्रमाण के हो दिन सक्दैनन्।
होइन,
गगन थापाले पनि प्रमाण दिए हो नि त बाहिर, प्रमाण छ भन्ने एउटा कागज हल्लाउने कागज त जे पनि हुनसक्छ नि त।
हो हो
फेरि यो चाहिँ के हो त डाक्टर साहब त्यसो भए?
अनि यो ठगै ठगको सञ्जाल हो के, ठगै ठगको सञ्जाल हो, चोरै चोरको ठग सञ्जाल हो। नेपाली जनताले पैसा खाएर भोट हाल्नेको प्रतिरूप हो। नेपाली जनताले चाहिँ मान्छे चिन्न नसक्नु, यो नेपाल जनताले चाहिँ नेपालको राजनीति पद्धति कस्तो चाहिन्छ भनेर बनाउन नसक्नु, जनताको कमजोरी अहिले सबभन्दा ठुलो कमजोरी त जनताको देखिया छ। किनभने पहिलो एकपटक पो जनताले थाहा पाउँदैनन् र यो मान्छेले गर्छ कि भनेर पठाउने, एकपटक गल्ती गरिसकेपछि त्यही मान्छेलाई दुई पटक तिन पटक पनि चुनावमा भोट हालेर जिताउनु जनताको गल्ती हो। प्रचण्डलाई जिताउनु गल्ती हो, गगन थापालाई जिताउनु गल्ती हो, शेरबहादुरलाई जिताउनु गल्ती हो, केपी ओलीलाई जिताउनु गल्ती हो। यी सबै गल्ती जनताले गरेर दुई तिन चार पटकसम्म चुनावमा भोट हालेर जिताउनु चाहिँ पार्टीको सदस्य लिँदैमा पार्टीको कुनै पार्टीको सदस्य हुन्न, आफ्नो नेताले गल्ती गर्यो भने गल्तीलाई पनि हो हजुर राम्रो भन्ने, पार्टीको नेताले चाहिँ दिशा गर्यो भने त्यसलाई बसायो भन्ने, पार्टीको नेताको मोजा गनायो भने बसायो भन्ने। पार्टी भनेको त पार्टीभित्र असल, सबभन्दा असल चरित्र, असल असल व्यवहारमा असल, अनि देशको लागि माया गर्ने, सबैले समान व्यवहार गर्ने असल मान्छे को छ त्यसलाई पनि नेता मान्ने। त नेताले गल्ती जेसुकै गरे पनि जनताले चाहिँ त्यसमा आँखा चिम्लेर त्यस्ता नेतालाई चयन गरिराख्नु त्यो जनताको भुल, सबभन्दा ठुलो भुल हो।
डाक्टर साहब त्यसो भए पर्दा पछाडिको खेल चाहिँ सत्ताकै खेल हो यो डाक्टर साहब?
सत्ताको पर्दा पछाडिको खेल सत्ताको खेल हो। सत्ताको पछाडिको खेल चाहिँ अपराध गरेर कुस्त अकुत सम्पत्ति कमाउने खेल हो। सत्तामा जान तछाड मछाड गर्नु पनि त्यही कारण हो। मलाई सत्तामा कैयौँ मान्छे नेपालमा चाहिँ हेर्ने हो भने सत्तामा मलाई यही अहिलेको व्यवस्थामा सत्तामा सबै सम्पूर्ण अधिकार दिएर जान्छु भने पनि अहिले चाहिँ त्यो सत्तामा गएर मलाई सत्ता चाहिँदैन, किनभने यहाँ काम गर्ने माहौलै छैन, काम गर्नै सकिन्न, देशको निमित्त काम गर्ने। यो सत्ताको खेल हो भने त मलाई गृहमन्त्री चाहियो, मलाई अर्थ मन्त्रालय चाहियो, मलाई चाहिँ यातायात मन्त्रालय, बजेट ठुलो कहाँ छ, खर्च धेरै, टेन्डर कहाँ गर्न पाइन्छ, कमिसन धेरै कहाँ आउँछ भनेर यो मन्त्रालय देश बनाउनु त जुन मन्त्रालयमा पनि देश बनाउने काम छ नि, त्यो मन्त्रालयको सबभन्दा विज्ञ, सबभन्दा जान्ने, सबभन्दा सचेत मान्छे को को छ त्यो मान्छे खोजेर मन्त्रालयमा त्यो जिम्मेवारी दिनुपर्छ।
भनेको अहिले रविलाई प्रहार गरेर सरकार ढाल्ने खेलमा नेपाली काङ्ग्रेस छ त्यसो भए, सिधासिधी कुरा चाहिँ होइन त डाक्टर साहब?
सरकार ढाल्ने दुईटा कुरा, नेपाली काङ्ग्रेसको एउटा सरकार ढाल्ने, फेरि सरकार ढालेर आफू सत्तामा जाने, अर्को नेपाली काङ्ग्रेसका जम्मै बदमास, ठगी, बेइमानी, चोरी गरेका अपराधीहरूको सङ्गठन छ, त्यो अपराधीबाट कारवाही गर्नबाट जोगाउने।
डाक्टर साहब त्यसो काङ्ग्रेस भन्ने पार्टी के सत्ताभन्दा बाहिर चाहिँ बाँच्नै नसक्ने, बस्नै नसक्ने पार्टी हो डाक्टर साहब?
अब
के छ यसको रगतमा के छ, यसको हुन्छ नि एउटा जिनमा के छ?
त्यो होइन, त्यो
सत्ता र नेपाली काङ्ग्रेस चाहिँ माछा र पानी जस्तै हो डाक्टर साहब, यिनीहरू एकअर्का बिना बाँच्न सक्दैनन् कि के हो डाक्टर साहब यो?
मैले त्यो नेपाली अब सुरुमा चाहिँ नेपाली काङ्ग्रेस हो अपराधको गर्ने, अहिले नेपाली काङ्ग्रेसभन्दा कम एमाले पनि छैन, एमाले भन्दा कम माओवादी पनि छैन। माओवादी सबभन्दा धेरै अपराध गरेर खाने लुट तन्त्रमा विश्वास गर्ने हो। माओवादीबाट नेपाली काङ्ग्रेसले सिकेको हो। माओवादीलाई युज गरेर नेपाली काङ्ग्रेसले माओवादीलाई युज गरेर आफ्ना शत्रु भएकाहरूलाई मार्न लगाउने काम, माओवादीलाई प्रयोग गरेर आफ्ना शत्रु मार्ने काम नेपाली काङ्ग्रेसले गरेको हो। त्यो कुरा चाहिँ उमेश गिरी के विराटनगरको त्यो सबै सार्वजनिक गरिराखेको छ। सबै किसिमको काङ्ग्रेसको प्रवृत्ति के हो भने ऊ पनि काङ्ग्रेस हो, काङ्ग्रेसले भनिराखेका छन्। अब यो सबै कुरालाई हेऱ्यो भने नेपालमा राज संस्थालाई फाल्नुपर्ने कारण के थियो भने यस्तै गरेर चाहिँ मस्ती गरेर चाहिँ लिएर आउनको लागि राज संस्था त एउटा बस्यो र काम केही नगरे पनि त्यो राज संस्थाको ओजले अपराध गर्नेहरू डराउँथे। अब त राष्ट्रको सबभन्दा पावर एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने नै लुटेरामा चाहिँ संलग्न हुने हो भने देशको माया गर्ने अवस्था नै छैन।